सारङकोट लगभग आइपुग्यौँ हामी। फेरि पछाडि छ। ए, अलिक चिसो लागिरहेको छ क्या, त्यही भएर यस्तो केयर गर्नु पऱ्यो। लुगा लगाएर अलिक सन्चो भएको हुन्थ्यो भर्खर। त्यो भएर पुरै सुरक्षाका साथ थाहा छैन।
हरिहर कति बज्यो?
हँ? ओ स्पिड ब्रेकर, स्पिडको ब्रेक हानिदियो। सनराइज भइरह, सनराइज हेर्न आइरह केटाहरू। आइसक्यौँ हामी सारङकोटमा। सारङकोटको सारङकोट। कहाँसम्म?
गल्ती बिच बिचमा नराखिदिउँ बाइक।
कहाँ राख्ने हो त नि?
हेर्ने कहाँबाट हो?
माथिबाट।
माथितिर हुन्थ्यो नि त।
भाइ माथि बाइक जान्छ,
माथि बाइक जान्छ नि।
भ्यू पोइन्टमा।
कहाँबाट जानुपर्ने हो?
ए माथि भ्यू पोइन्टमा।
हामी ठ्याक्कै सारङकोट आइपुग्यौँ। केबल कार चलिरहेको रहेछ,
हाम्रो अन्नपूर्ण रेन्ज यहाँनिर छ है, अन्नपूर्ण।
सारङकोटको केबल कार। हिजो हामीले सर्वे गरेर आएर चाहिँ त्यो पामे खोलाको अलि माथि हो, यहीँनिर यो एरियामा। अब बाइक यता पार्क गरेर माथि हिँडेर जानुपर्ने रहेछ।
कुनै कमी छैन। ब्युटी भनेको ब्युटी हो यार।
हामी चाहिँ हिँडेर जाँदैछौँ अब माथि होइन। भ्यू चाहिँ
हाम्रो एकजना नयाँ हुनुहुन्छ भ्लगर होइन, यमराज भ्लग होइन।
सब दामी आउँदैछ क्या। जाउँ ल ल, काम गर तिमी, साइड दिने काम गर।
भयो
ओ दाइ उसको एक वर्ष ट्रेनिङ छ नि फेरि ब्याक गर्नेमा, ट्याक ट्याक गर्नेमा। दाइ हाँसिदिनु भएको छ मोटु।
जाऊँ हामी जाउँ।
जिस्किएको हाम्रो इन्जिनियर साहब।
म त हेलमेट फुकाल्नै मन लागेन यार, यस्तो चिसो छ।
चिसो चिसो लास्ट चिसो, अहिले त यस्तो चिसो रहेछ यार, अनि पछि त झन् चिसो हुन्छ होला है। हाम्रो किशोरहरू कता गए?
सँगसँगै लिएर आउनु पर्ने थियो, स्कुटरमा अलिक ढिलो हुन्छ।
अनि कस्तो सँगसँगै अनि अगाडिको मान्छे अनि बिचमा रोक्नु पर्दैन थियो हामी।
हामी लास्ट टाइम यही माथि त आएर
अगाडिको मान्छे, हामी त माथिल्लो बाटो आइज नि त नि।
कहाँ हामी फेरि फर्केर माथिकै बाटो आयौँ नि।
हो र?
लोकेसन भागिहाल्यो अनि कहाँ खोज्नु त पऱ्यो लोकेसनलाई।
होइन, ऊ आइरहेको मान्छे रहेछ, उसलाई त सब थाहा रहेछ।
हामीहरूले हिजो सर्वे गरेको ठ्याक्कै यसको तल हो कि।
बाइक यतै कता राख्यो भने माथि
हिजो सर्वे गरेको तल ठ्याक्क
बाइक यतै कता राख्यो भने
बाइक बाइक त्यहाँ छ त होटलको
गाडी आइरहेछ।
पहिला जस्तो बाइकहरू
चिसो चिसो भइरहेछ यार, स्वर पनि बसिरहेछ मेरो त।
त्यही कुनामा छ नि,
के तिम्रो फोन?
त्यहाँ कुनामा पनि बाइक राखिन्छ।
तिम्रो फोन लौ। अब माथि निक्लिँदैछ, सिँढी चढ्नु पर्ने रहेछ यार यहाँ त। खुट्टा
आर्टिस्टको मोबाइल छ होइन, भिआइपी फोटो आउँछ होइन।
यहाँ आउँदा चाहिँ खसीको साप्रा खाएर आउनु है, यसो सिँढी चढ्नु पर्दो रहेछ माथिसम्मको।
हेलो,
किशोरहरू कहाँ पुगे?
सँगसँगै आउनुपर्ने भयो, हामी त पुगिसक्यो माथि।
स्कुटर छोडिदिएर आऊ आऊ कुरौँ अब।
त्यो आऊ न, जङ्गलै जङ्गलको बाटो टर्निङै टर्निङ माथि आऊ न, भ्यू टावर हेर्दै तल होइन, माथि माथि आऊ न, लोकेसन देऊ त मजाले।
देखिरहेको थियो हामीले देखिरहेको।
सनराइज हेर्न आएको हामी चाहिँ, सनराइज भइसक्यो अरे। गाह्रो गाह्रो हुँदो रहेछ हो। घोडा चढ्ने हो। कति हो त घोडा चढेको? 100? ल यो कुन हो र? अन्नपूर्ण हो कि माछापुच्छ्रे हो?
माछा पुछ्रे यतातिर छ।
अन्नपूर्णको यो अन्नपूर्ण हो। यतातिर देखिने चाहिँ अन्नपूर्ण रहेछ। अनि माथि जाने सनराइज त भइसकेछ है, सनराइज भइसकेछ।
मान्छे 12 लाग्छ।
थोरै ढिला गऱ्यौँ हामीले। कति ढिला गऱ्यौँ हामीले? 10-15 मिनट मात्रै ढिला भएछ क्या हाम्रो चाहिँ। ठ्याक्क 6, यहाँ चाहिँ 5:45 बजे आयो भने सनराइज चाहिँ दामी देखिँदो रहेछ। हामीले चाहिँ थोरै ढिला गऱ्यौँ अलिकति होइन।
केटा कहाँ पुगे?
सनराइज नहेरे नि भ्यू हेरेर फर्किन्छौँ हामी।
केटाले अझ
मान्छे चाहिँ टन्नै आइपुग्दो रहेछ।
आइपुग्यो होला नि अब त, कि तल
स्कुटी भएर हेपेको भन्नु केटाहरूले फेरि। टिकट लाग्दो रहेछ है।
पऱ्यो 20 रुपियाँ कम भयो।
चारजनाको 120 भनेपछि एक पर पर्सन 30 हो
होइन,
होइन?
जाउँ जाउँ। ल thank you Saurabh. Lace
गर्मी।
लेस के तिम्रो लेस। सनराइज भइसके जस्तो छ, त्यही पनि हामी घुम्दिने हो, बालै छैन होइन। सनराइज भएन के भयो त?
यो हामीलाई केही छैन, सुख मनाउ छैन।
हामी घाम हेर्ने होइन,
हामीलाई फोटोसँग मतलब छैन।
हामी घाम हेर्ने हो भन्दै थिएँ सौरभले, ठ्याक्कै त्यही भयो क्या। तिमी लक्षणको हो कि तिमी के हो भन्नु पर्यो अब।
घाम के हेर्नु आनन्दले।
घाम नै चाहिँ के हेर्नु है। यताको अन्नपूर्ण, यताको माछापुच्छ्रे, अन्नपूर्ण यताको, हामी अन्नपूर्ण अहिले सारङकोटमा छौँ। अहिले सारङकोटमा चाहिँ यो चाहिँ अन्नपूर्ण, अन्नपूर्ण माछापुच्छ्रे ब्यास क्याम्प पनि देखिरहेको त्यहाँ चाहिँ होइन। हानौँ न, यहाँबाट भ्यू चाहिँ सही देखिँदो रहेछ तलको पोखरा भ्याली। यहाँबाट देखिरहेको चाहिँ सही देखिरहेको छ अहिले चाहिँ हाम्रो पोखरा भ्याली है। यहाँबाट सनराइज चाहिँ यस्तो सनराइज भइसकेछ, सनराइज हेर्न आएको हामी।
ए रुका रुका भन्छु म।
तिमी कहाँ बस्छौ?
ऊ एक्साइटेड भइसक्यो फोटोको।
तिम्रो मुटुमा बस्ने
कसको मुटुमा बस्ने हो भन? हान न, हाम्रो विशालको फोटो हानिदिउँ त। क्यामराम्यान भन, म मोबाइल म्यान हो कि क्यामराम्यान हो? दुइटैबाट गरौँ न त। भ्याली चाहिँ सही आउँदो रहेछ है।
पुरा ननिकाल, क्यामेरा एकदम मोबाइलबाटै राम्रो आउँछ।
फोटो सोटो सेसन हान्नु पऱ्यो हामी केटाहरूले होइन। त्यसपछि आशिष क्यामराम्यान विथ
कस्तो आएको छ तपाईँ यहाँ पक्र।
यस्तो दुःख गरेर यार राम्रो हानौँ न।
एउटा मात्र लिएको यत्तिकै के त्यसको लागि लिएको राम्रो आएन अघि।
म सायद पुगेको
अन्नपूर्ण माछापुच्छ्रे
कता अरे अन्नपूर्ण बेस क्याम्पहरू
देखि
अन्नपूर्ण बेस क्याम्प त उतैतिर हो होइन।
अन्नपूर्ण बेस क्याम्प यता तल होला त।
अनि त्यो मार्दी पुग्ने माछापुच्छ्रे भनेको नि
कास्की त होइन, उता त अब के म्याग्दीहरू हो नि होइन?
म्याग्दीहरू, म्याग्दी त उतै यतै हो नि,
म्याग्दी यतै कास्की त होइन नि, यो पुरै होइन नि, पुरै कास्की हो त होइन।
कास्की हो नि। अनि कास्की हो।
फोटोहरू भ्यायौँ यतातिर हामीले यो लोकेसनमा, अन्नपूर्ण र माछापुच्छ्रेको लोकेसनमा। यता माथि कहाँ गयो है आशिष? जाउँ। त्यो भ्यू पोइन्ट जस्तो रहेछ, भ्यू टावर जस्तै रहेछ यार यहाँ त।
कसरी हाम्रो गल्ती
कहाँ आइपुग्यौँ हामी? बादलपारीको गाउँमा हो। यहाँबाट देखिरहेछ
खोइ आशिष
ब्याक भ्यू हेरौँ है।
बल्ल काम लाग्छ त्यो।
सेवा देखिरहेछ यहाँबाट।
ओ तिमीहरू हट त, हट हट
यो ठाउँ पनि सही देखिरहेछ तलको।
अलिक पर।
किसु के भयो, बनायो?
भयो भयो भयो। हेर त
यता यो धौलागिरी, त्यसपछि अन्नपूर्ण, अन्नपूर्णपछि यताको मनास्लुको ऱ्यान रहेछ।
अन्नपूर्ण मनास्लु
यो एरिया मनास्लुको अहिले देखिएको चाहिँ।
च्यो हिमाल च्यो कि च्यो के भन्ने छ नि,
अनि
यहाँ रहेछ नि त माउन्टेनहरू।
अन्नपूर्ण, अन्नपूर्ण मार्दी,
मार्दी हिमाल अरे,
मार्दी मार्दी
मार्दी योभन्दा यतापट्टि हो।
अन्नपूर्ण साउथ यो रहेछ। उताको धौलागिरी, उता देखिरहेको धौलागिरी, अहिले देखेको धौलागिरी, त्यसपछि यो चाहिँ अन्नपूर्ण,
मार्दी मार्दी यो हो के, यो पिक हो क्या, माछापुच्छ्रेको पिक भइगयो होइन। मार्दी यतापट्टिको भनेपछि यतापट्टि
यता होइन, यो त धौलागिरी हो कि यता के अरे अन्नपूर्ण यो दुइटा।
अनि अन्नपूर्णको सानो, अनि मार्दी तल यो देखिरहेको
होइन बिचको क्या त सानो पिक क्या
हो त्यो
यो पिक चाहिँ माछापुच्छ्रे।
हो त्यो क्या भिडियो
अनि त्यसपछि
यताको अन्नपूर्ण।
गोल्डी पुरा बोल्दिनँ
अन्नपूर्ण सेकेन्ड चाहिँ यही रहेछ। ए अन्नपूर्ण यहाँसम्म अन्नपूर्ण त बवाल रहेछ त।
माथि हेरेको थिइनँ।
ए हो, यसरी आउने यताबाट।
अन्नपूर्ण त लास्टै रहेछ त यार है।
अन्नपूर्ण धेरै कभर गर्दो रहेछ है यहाँ देखेँ त।
यो बिचमा माछा पुर्छे, ट्याक्क माछा मुर्छे मात्रै अन्नपूर्ण, अनि
भिडियो
नेपालमा 10वटा बस्ती 11वटा वर्ल्डमा सबैभन्दा हाइएस्ट।
यता नि अन्नपूर्ण नै रहेछ। अब निस्किनु पर्यो हामी चाहिँ यहाँबाट। अब निस्क्यौँ है हामी। अहिले पनि राम्रै देखिँदो रहेछ।
भिडियो बनाऊ न, कसरी गर्ने हो खै ल गर त।
यहाँ आउनेहरू चाहिँ कि त बिहानै आउँदा चाहिँ ठिक हुँदो रहेछ सनराइज हुने बेलामा, कि त सनराइज भइसकेपछि। अहिले टाइम ठ्याक्क कति भयो? सनराइज भएर मान्छे गइसकेपछि आउँदा चाहिँ 9
8-9 बजे, 8-9 बजे कि त 5 बजे 6 बजीतिर आउनु होला कि त
बजेको टाइममा कि आउँदा राम्रो हुँदो रहेछ, 9 बजे पछाडि, कि त सनराइज हेर्नु भने बिहानै। बिचमा आयो भने चाहिँ सनराइज नै हेर्न नपाइने, अनि त्यसपछि भिड पनि लास्टै भिड हुँदो रहेछ बिहान सनराइज हेर्न आएको मान्छेहरूको भिड। हामी चाहिँ अब निस्क्यौँ। सबभन्दा फोटो धेरै खिच्ने मान्छे यो विशाल हो, के भन्नु अब, हाम्रो ग्रुपको केटी हो, हाम्रो ग्रुपको केटी हो नि हो।
यो केटी हाम्रो ग्रुपको ठुली केटी, ठुली केटी र सानी केटी छन् हामीसँग।
जाउँ त अब है। लास्ट यहाँनिर चाहिँ घोडा चढ्ने अगाडि कुरो भएको थियो। घोडा चढ्ने हो केटा हो?
हुन्छ हुन्छ।
घोडा त नचढ्ने उतापट्टि।
एकदम सानो भाइ घोडा चढिराख्ने हाम्रो। यो यहाँ अड्डिने मात्रै हो कि हिँड्ने पनि हो?
पोजमा
चढ्ने हो र?
तल जाने होइन, गाडी जान्छ मम्मी।
यहाँ चाहिँ बिजी रहेछ घोडा, त्यही भएर हामी चाहिँ जान्छौँ। घोडा खासै नचढौँ जस्तो भयो है। घोडा चढ हुन्छ। चिया खान बस्नु पऱ्यो यहाँनिर। अघि आमाले मिठो चिया पकाउँछु भन्नुभएको थियो। चिया कस्तो छ आमा? चिया कस्तो
एकदम मिठो रिभ्यूमा हेर्नु न गुगलमा गएर।
राम्रो छ?
हजुर, नमस्ते, welcome my restaurant and then म मिठो चिया खुवाउँछु इङ्ग्लिसमा पो बोलेको ल।
मिठो मिठो चिया खुवाउनुहुन्छ?
हजुर, स्योर।
स्योर हो?
हजुर, मिठो टेस्ट गर्नुहोस् अनि मलाई फेरि डबल पैसा नदिनु नि।
अहिले टेस्ट गर्छौँ हामी है। हुन्छ हुन्छ।
मलाई मिठो भएर आमालाई डबल पैसा।
मिठो भयो भने त पैसै दिन्नौँ हामी। अब आमा भनिसकेपछि आमा छोरोमा के पैसाको कुरा भएर दिए नि भयो नदिए नि भयो, बढी दिए नि भयो होइन?
पैसाको कुरा छैन पैसाको कुरा छैन बाबु, के अरे नोटको कुरा भयो। पैसा त अहिले मन्दिरमा पनि चल्दैन के गर्ने।
आमा रमाइलो हुँदो रहेछ, उहाँको कम्युनिकेसन स्किल चाहिँ बवाल रहेछ है। अन्त अब बिजनेस गरे मान्छे यति पनि त हान्नु पऱ्यो होइन। अघि हामी जाँदाखेरि नै चिया खानु पऱ्यो भन्दै हुनुहुन्थ्यो, हेलमेट राखिदिन्छु भन्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ हेलमेटमा फेरि गोब्रोवाला ब्रो भएको कारणले त्यो भएर हामीले हेलमेट राखेनौँ।
गोप्रो सहितको हेलमेट भएर हामीले अहिले राखेनौँ। खानु मन लागिसक्यो। त्यो कटै कट सुरु खाने
सानो सङ्घर्षपछि हामी अहिले यहाँ सारङकोटमा
तिम्रो
ठुलो सङ्घर्ष छैन किनभने सनराइज पनि भेटेन है।
अब यहाँ टक चिया खाने हो, गिरनी भ्यू रेस्टुरेन्टको कफी खानु पऱ्यो, त्यसपछि तल जान्छौँ।
तर पनि 24मा लगभग 30मा।
चिया नास्ता खायौँ, अब चाहिँ हामी तल जान लाग्यौँ, फर्किन लाग्यौँ। अब बिन्दबासिनी छिरेर फेरि लेक साइड हान्छौँ हामी चाहिँ अब।
स्कुटीमा तिमी जाऊ ल। स्कुटीमा आऊ।
बाइकमा
ए फोटे स्कुटीमा आऊ। तिमी बाइकमा छौ? तिमी स्कुटीमा।
नै म बाइक, म पछाडि हुन्छ त, स्कुटी अगाडि हुन्छ, फोटो हान्दै जान्छु, तिमी स्कुटीमा जाऊ।
ए ल
आशिषलाई चाहिँ लास्टमा गरेँ नि त
नचलाउने, तिमी चलाउनु के डर लाग्यो? डर लाग्छ भने मलाई त्यो फेरि।
होइन, ऊ त ऊ नै हो, उसले चलाइहाल्छ।
नत्र।
अलिक घाइते भएर चाहिँ हामी चलाउँछौँ। केटाहरू कहाँ गयो त फेरि? पोखराको भ्यू हेर्न गयो जस्तो छ। पारी सही देखिन्छ नि हिमाल।
पहिलो कुरो
देख्यौ
अघिको बाटो यो थाहा नि
अर्को ग्रुप हो। कहाँ गयो त केटाहरू फेरि? हामी बिस्तारै हिँड्दै गरौँ नि त,
त्यहाँ जाने अगाडि ल त
केटाहरू कहाँ पुगिसक्यो?
हामी हिँड्दै गरौँ।
केटाहरू योबाट गयो,
होइन
कताबाट जाने हो र?
यहीबाट
त्यही बाटो
होइन, तिनीहरू घुम्न आयो। कताबाट गएको
हामी यतैबाट जाऊँ न।
यताबाट जानु तिमीहरू।
उनीहरू? ए घुम्न गयो होला नि।
उनीहरू घुम्न गएको होला नि त, यसो राउन्ड हान्छु भन्दै थियो। हो र?
जाउँ, तिमी हिँड अगाडि। केटाहरू हिँडे ग्रुप। ल निस्क्यौँ है त हामी। जति गहिरो माया छ। चाहिँ हामी तल झर्न लाग्यौँ है सारङकोटबाट।
स्कुटी अफ गरेर चलाउँदा पनि
स्कुटी अफ गरेर चलाइदियो है, आवाज आइरहेको छ अफ गरेर नि।
आज चाहिँ प्याराग्लाइडिङ चाहिँ बन्द रहेछ।
चक्काको
हिजो एकजना प्लेयर
पछि उसो भने इन्जिन हल्लिन्छ नि त।
भइसकेपछि, एकजना प्लेयरको डेथ भएपछि आज चाहिँ प्याराग्लाइडिङ बन्द गरेको छ अरे। त्यसैभरिको सही आइरहेछ नि भ्यू त, दामी आएको छ यार भ्यू। जोडी हिँडिरह यहाँ चाहिँ
कलुवा र सेतुवाको
कलुवा र सेतुवाको जोडी। यो चाहिँ के हो? यसलाई के भन्छ?
है बिर्सिएर चाहिँ झट्टै।
आशिष, आशिष तिम्रो युट्युब च्यानल कुन छ? सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब सर के भन्छ र, सब्सक्राइब सर गर्नु ल, subscribe sir,
आरआरलाई सब्सक्राइब हान्नुपर्छ आज हामीले पनि। subscriber
subscribe sir, subscribe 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 maybe
फेवाताल है, फेवातालमा साइली ढुङ्गा सर हाई
मोबाइल पनि
कन्फ्युज हुन्छ, हामी पनि जाँदा एकचोटि
टच ब्रेकको चाहिँ ख्याल गर है, ब्रेक चुच्चो चुच्चो लाउँदै गर फेरि। बुलेटहरू कहाँ गए?
बुलेटवाला ग्रुप खै डार्लिङ बिस्तारै टर्निङ। अब गाइजहरू पछाडि आउँदैछन्। हिमालको भ्यू सहित भ्यू
अहिलेको टोली हो।
कुरौँ न त केटाहरूलाई।
ए
हरन हान न, नहल्ल्याउनु डार्लिङ,
यस्तो गर्नु हुँदैन बाइकबाट।
हरन हान न।
चाहिँ विन्ध्यवासिनी जान लाग्यौँ अब।
बिन्ने बासेनीमा छौँ।
विन्ध्यवासिनी
ए यहाँ त गोप्रो छ नि त त्यसमा, हेलमेट गए त केही छैन, गोप्रो त हुनु पऱ्यो नि।
जाँदैछौँ। विन्ध्यवासिनी गोप्रो चाहिँ बचाउँ है।
यो राम्रै हो।
ओ किशोर, विन्ध्यवासिनी टक्क हामी विन्ध्यवासिनी जाउँ न गाइस।
अरू कम्पनीको त तिम्रो त्यही 5000मा पनि आउँछ होइन।
हामी चाहिँ अहिले अब पोर्चुगलबाट बिन्दावासिनी,
हाम्रो पोर्चुगलबाट विन्ध्यवासिनी, पोर्चुगलको मान्छे हो नि म फेरि खासमा होइन।
अब हिरो छ नि, जेकै ब्रान्ड युज गरेर त
अनि
पोर्चुगलबाट बिन्दावासिनी घुम्न आएको हो।
विन्ध्यवासिनी जान्छौँ।
अनि हेलमेटको त के लोभ गर्नु यार, है गोप्रो गयो भने त सकिने रहेछ नि त।
गोप्रो
हजुर फोन गरेन
तिनीहरूलाई के फिल्ड बुक दिने त? यहाँबाट माथि हिमालको भ्यू,
ए सिलगढी आउनु पऱ्यो।
के भन्यो भने
अन्नपूर्ण थर्ड देखिरह होला अहिले सायद।
फेरि फोन हान्दैन आधी घन्टा, सर हामी चमेरो गुफा खाउँ आधी घन्टा, सर महेन्द्र गुफा खाउँ आधी घन्टा भनेर।
केही राम्रो छैन, के किन्नु?
जुत्ता चाहिँ यता चढाउनु पर्दो रहेछ। जुत्ता चढाउन, जुत्ता राख्ने ठाउँ चाहिँ यहाँ रहेछ।
अब मलाई फेरि जुत्ता खोल्न लाग्न थाल्यो।
यता राखेर मन्दिर प्रवेश गर्दैछौँ। यस्तो छ यहाँ चाहिँ पक्का साटिने सम्भावना म्याक्सिमम् रहेछ कि है।
एउटै छन् सबै।
विन्ध्यवासिनी,
अब हामी तिथि चौक जान्छौँ, त्यहीँ भेटेर नि त्यहीँ भेटेर जान्छौँ।
विन्ध्यवासिनी घुम्दैछौँ हामी।
अब हिँडिहाल्छ नि, अब काम नभएपछि केटाहरू।
हिमालको भ्यूसहित विन्ध्यवासिनी मन्दिरको दर्शन। एकछिन उता जाउँ न, फोटो अहिले हानौँला। अनि माथिबाट हानिसक्यो यार, एकचोटि जाउँ नि त भित्र है।
दर्शन गरेर
यो चाहिँ विन्ध्यवासिनी मन्दिर। त्यहाँ टोलीहरूले फोटो हानिरहेको छ। तर यहाँको भ्यू पनि दामी आउँदो रहेछ है
कहाँ हुनुहुन्छ
विशाल, यता पनि दामी आउँदो रहेछ, हेर त, सही रहेछ यहाँको नि भ्यू।
केटाहरूले भनिदियो होला कि केटा त्यो होइन कि केटाहरूले गएर भनिदियो होला कि यिनीहरू चाहिँ जाने फेरि यस्तो भनेर।
कहाँ विन्ध्यवासिनीको मेन मन्दिर चाहिँ यो रहेछ है। फोटो खिच्ने ठाउँ यता। अब हामी एकछिन दर्शन गर्छौँ, क्यामेरा स्यामेरा सब अफ गरेर
लाइनमा चाहिँ के बस्छ है?
दर्शन गऱ्यौँ हामीले। भित्र चाहिँ गएनौँ होइन, लाइन रहेछ, त्यही भएर फोटो हानिरहेको छन् हाम्रो केटाहरूले।
लाइन मिच्ने भनेको पाएन,
लाइन खासै मिच्न पाउँदो रहेछ है।
त्यही भएर हामी दर्शन नगरी फर्केका छौँ।
हामी दर्शन गऱ्यौँ, भित्र गएनौँ, हामीले मनबाट दर्शन गऱ्यौँ।
भित्र गएन
सिँढी पनि छोयौँ, पोज दिएर बसिरहेको छ हाम्रो पोर्चुगलबाट, पोर्चुगलको म्यान, पोर्चुगलको बासिन्दा होइन।
चोर बाटो नगरी। त्यसो नि देखिँदैन नि चस्मा लगाएर।
ठाउँ पनि सही देखिँदो रहेछ अन्नपूर्ण। अलिकति देखिएको चाहिँ माछापुच्छ्रे, त्यो बिचबाट देखिएको चाहिँ माछापुच्छ्रे देखिँदो रहेछ यहाँबाट। फोटो पनि खिच्यौँ, दर्शन पनि गऱ्यौँ। अब चाहिँ हामी निस्किन लागेको है।
यताबाट जाउँ न,
दाहिनेबाट जानुपर्छ हो विशाल, मन्दिर आइसकेपछि दाहिनेबाट जानुपर्छ।
दिउँसो अपलोड गर्ने।
क्लकवाइज भन न हो, इन्जिनियर पो हो त तिमी त
त्यो दाहिने हो नि दाइ, देब्रे हो कि
होइन? दाहिने हो नि त यो क्लकवाइज हो के होइन?
के भन्नुहुन्छ? कुन भाषा हो कुन भाषा अब दाहिने हो।
हाम्रोमा त दाहिने यसलाई भन्छ, दाहिने भने उताबाट हो नि त।
दाहिने मन्दिर दाहिने पार्नु पऱ्यो क्या, यो दाहिने दाहिने नै हो,
होइन होइन होइन, मन्दिर तर किलीलाई हेरेर
दाहिने नै हो। अब निस्किन लाग्यो हामी चाहिँ, पछाडि देखिरहेको होइन,
जाने यस्तो एकछिन रेस्ट गर्ने, किनभने बिहानै हिँडेको हामी चिसोमा।
त्यो है यहाँ हेर न,
हिमाल पनि सही देखिँदो रहेछ है अहिले चाहिँ।
मन्दिरको फेस र होइन।
अब जुत्ता लाउँछौँ हामी एकछिनमा, चिसो चिसो फिल भइरहेछ, रुगा पनि राम्रोसँग सन्चो भएको थिएन। किशोरलाई चाहिँ अलि चिन्ता छ जुत्ताको, माया लाउँछ नि त जुत्ताको,
यति माया गर्छु म जुत्ताको।
धेरै माया गर्छौ। जुत्ता लाएर अब जान्छ। बिन्दबासिनी दर्शन गरेर हामी चाहिँ अब फर्किसक्यौँ। यो भाइरल रोड यही हो क्या है?
भाइरल अस्ति हामी आएको उता आएको थियो नि, त्यो बाटो चाहिँ
उतापट्टिको हो? हो र? यहाँ नि ब्याग त राम्रो देखिँदो रहेछ, पछाडितिरको